मध्यरात हामी यो भृकुटी मण्डपमा छौँ। यहाँ विशेष महाधिवेशनको तयारी हुँदैछ। के छ तयारी?
भाद्र 23 र 24 गतेको जेनजी उथल पुथल पछि नेपाली राजनीति सदाको लागि बदलिएको छ। त्यो बदलिएको राजनीति अनुरूप काङ्ग्रेस अगाडि बढ्ने कि नबढ्ने भनेर काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले बहुसंख्यक 55% हस्ताक्षर गरेर विशेष महाधिवेशन डाकिएको हो। विशेष महाधिवेशन डाक्ने पक्षले हामीले साथीहरूले काङ्ग्रेस पार्टीले नियमित अधिवेशन बेलामा गर्यो भने हामीले विशेष गर्दैनौँ भनेर भनेका थियौँ, तर बदनियतपूर्वक कार्यतालिका ल्याएर नियमित गरिएन। त्यसपछि काङ्ग्रेस केन्द्रले आफ्नो विधान पालना नगरेपछि हामीले विधानको रक्षाका लागि विशेष महाधिवेशन पक्षले नै विशेष महाधिवेशन डाकेका छौँ। यसमा पार्टीका महामन्त्रीहरू र अन्तिम दिनसम्म पार्टीका श्रद्धेय सभापति नै आउने कुरा छ।
अब विशेष महाधिवेशनको दिन आउन त अब एक दिन मात्रै बाँकी छ, भोलि मात्रै बाँकी छ। देशैभरबाट कतिको सङ्ख्यामा उपस्थिति हामी देख्न पाउँछौँ यहाँ?
पहिलो दिनको सभामा लाखभन्दा ज्यादा यहाँ उपस्थित हुनेछ। भृकुटी मण्डप, खुला मञ्च, टुँडीखेल, यो सबै हामीले देख्न सक्नेछौँ। काठमाडौँ पुरै काङ्ग्रेसमै हुनेछ।
भनेपछि टुँडीखेलमा पनि उपस्थित हुन्छन्।
हामीले यो र्याली सबै काठमाडौँभरि यो र्याली हामीले देख्न सक्नेछौँ। सहरका विभिन्न ठाउँहरूमा झन्डा टाँगिएको छ है, र देशभरिबाट महाधिवेशनका आधाभन्दा ज्यादा सहभागीहरू, प्रतिनिधिहरू, हस्ताक्षरकर्ता आइसक्नु भएको छ।
लगभग आकलन गर्ने हो भने कति जति हामी, तपाईँको आकलन चाहिँ के छ खासमा, कति जति यहाँ उपस्थित हुनेछ?
मेरो आकलनमा 55% हस्ताक्षर भएको भए तापनि अब यहाँ उपस्थिति माइनट उठ्दाखेरि सहभागिता 60% प्लस हुनेवाला छ।
अब यो नेतृत्व चयनको महाधिवेशन भनिएको छ, नयाँ नेतृत्व चयन गर्ने भन्नुभएको छ तपाईँहरूको त्यो अडान चाहिँ। अब के हामी यो महाधिवेशन पश्चात चाहिँ नयाँ नेतृत्व देख्न पाउँछौँ?
यो विशेष महाधिवेशन हो र फागुन 21 को निर्वाचनको मितिले, घोषित मितिले हामीलाई केही समयको पाबन्दी दिएको छ र हाम्रा नेताहरूले हामी लेगल कानुनी लडाइँमा फस्न चाहँदैनौँ, झमेलामा फस्न चाहँदैनौँ, पार्टीलाई एकताबद्ध राख्न चाहन्छौँ भनेर भन्नुभएको छ। त्यही भएर सोमबारको हलले मात्र यो कुरा निर्णय गर्छ भनेर भनौँ।
अब यो संस्थापन पक्षका नेताहरूले चाहिँ बहिष्कार गरेका छन् भन्नुपर्छ हामीले, उहाँहरूले सहमति जनाउनु भएको छैन। त्योभन्दा पनि अझ देशैभरका कार्यकर्तालाई उपस्थित नहुन आग्रह समेत गरेका छन्। आज संस्थापन पक्षकै 30 जना केन्द्रीय सदस्यहरू एउटा ठाउँमा भेला भएर विशेष महाधिवेशन रोक्न आग्रह गर्ने निर्णय गर्नुभएछ उहाँहरूले। यो निर्णयलाई कसरी लिनुभएको छ तपाईँ?
उहाँहरूका प्रति मेरो सम्मान छ, उहाँहरूले आफ्नो धारणा बदल्नुहुन्छ, किनकि पार्टी त्यहाँ हुन्छ जहाँ बहुसंख्यक कार्यकर्ताहरू हुन्छन्। जसरी माछा पानी बिना रहन सक्दैन, पार्टी पनि कार्यकर्ता बिना रहँदैन र नेताहरू पनि कार्यकर्ता जहाँ छन् त्यहाँ पुग्ने हो। कार्यकर्ताहरू ठिक ठाउँमा उभिएका छन् र यो आवाज नबुझेका नेताहरू पनि ढिलो गरेर आवाज हुनुहुन्छ र भिडमण्डप विशेष महाधिवेशनमा सहभागी हुनुहुन्छ। यो काङ्ग्रेसको अद्वितीय अवसर हो देशलाई गति र दिशा दिने।
देशैभरका हजारौँ कार्यकर्ता यहाँ काठमाडौँमा आइसकेका छन्, उहाँहरूलाई व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ त?
हामीले 20वटा उपसमितिहरू बनाएर त्यो सबै चिजको लागि चुस्त र दुरुस्त व्यवस्थापन गरेका छौँ। काङ्ग्रेसका अनुशासित र प्रतिबद्ध कार्यकर्ताहरू साथीहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूले आफूलाई अनुशासनमा राखेर यो सबै कुराहरूलाई, यो विशेष महाधिवेशनलाई सफलतापूर्वक टुङ्ग्याउनुहुन्छ भन्ने मलाई लाग्छ।
अब महामन्त्री द्वय पनि र अन्य नेताहरू पनि सभापति शेरबहादुर देउवालाई यहाँ उपस्थित गराउने कसरतमा लाग्नु भएको छ। के लाग्छ तपाईँ, उहाँ चाहिँ आउनु होला त?
हाम्रो अहिलेको पार्टी सभापति शेरबहादुर देउवाले आफूलाई किसुनजीको अनुयायी ठान्नुहुन्छ भन्नुहुन्छ। कार्यवाहक सभापतिले किसुनजीको अनुयायी भन्न रुचाउनुहुन्छ। जसरी 51 सालमा गिरिजाप्रसाद कोइरालाले डाकेको भेलामा किसुनजीले गएर त्यो समुद्र मन्थन, यो आत्ममन्थन हो काङ्ग्रेस, यो समुद्र मन्थनबाट विष निस्कनेवाला छ। त्यो विष कसैले कसैले पिउनुपर्छ पार्टीको रक्षाका लागि, होइन? त्यो विष आवश्यक परेमा शेरबहादुर देउवाले पहिलो र अन्तिम त्याग गरेर पार्टीलाई र देशलाई मुक्ति दिलाउनु पर्नेछ। त्यही भएर शेरबहादुर देउवा त्यो आफ्नो ऐतिहासिक दायित्वका प्रति अग्रसर भएर जिम्मेवार भएर आउनुहुन्छ भन्ने कुरामा आशावादी छु।
भनेपछि त्यो समय फेरि पनि आएको छ शेरबहादुर देउवाका लागि अझ।
उहाँलाई यस्तो ऐतिहासिक र अपूर्व रिटायरमेन्टको अवसर कहिले पनि आउँदैन।
अब यो जसरी हामी संस्थापन पक्षले 27 गते नै सानेपामा विशेष गरी तरुण दलले त्यहाँ युवा भेला भनेर त्यहाँ बोलाएको छ देशैभरका तरुण नेताहरूलाई। तपाईँहरूले यहाँ उद्घाटन गर्दै हुनुहुन्छ विशेष महाधिवेशनको। यो दुईटा हेर्ने हो भने चाहिँ मुठभेडको स्थिति सिर्जना हुने आशंका गरिन्छ, के भन्नुहुन्छ?
तपाईँले मुठभेडको आशंका गर्नै पर्दैन। तरुण दलका पनि बहुसंख्यक केन्द्रीय सदस्यहरू, नेवी सङ्घका पनि बहुसंख्यक केन्द्रीय सदस्यहरू, महिला सङ्घका पनि बहुसंख्यक केन्द्रीय सदस्यहरू, टाउको कतासम्म म भन्न सक्दिनँ, तर ज्यान, शरीर, आत्मा चाहिँ यो भृकुटी मण्डपतिर सोझिसकेको छ। निश्चिन्त रहनुहोस्।
मुठभेड हुँदैन।
मुठभेड गर्नै जरुरी छैन। काङ्ग्रेस भनेको मध्यम मार्गी पार्टी हो। हामीले वार्ताबाट, संवादबाट एकले अर्काको मन जितेर अगाडि बढ्ने हो। यहाँ मुठभेड कुरा हुँदैन, यहाँ वैचारिक मुठभेड हुन्छ, विचारको घर्षण हुन्छ, विचारको द्वन्द्व हुन्छ, तर मतभेद हुन्छ, मनभेद हुँदैन। किनकि हामी सिङ्गो काङ्ग्रेस परिवार हो, चार तारा मुनि गोलबद्ध छौँ, रुख हाम्रो चिन्ह हो र यो जेनजी मुभमेन्ट पछिको नेपाललाई नवनिर्माण गर्ने हाम्रो अभियान हो।
अब एउटा चासोको विषय के छ भने यो विशेष महाधिवेशनको अध्यक्षता चाहिँ कसले गर्ला, कसले गर्नु होला भन्ने चासो छ। यसमा के छ तपाईँहरूको?
विशेष महाधिवेशन कसले गर्छ भन्ने कुरालाई केही समय पर्सिसम्म, सन्डेसम्मको लागि चाहिँ यसलाई रहस्यको विषयमा रहन दिउँ।
भनेपछि उद्घाटन सत्र सुरु हुने बेलै थाहा हुन्छ।
Yes, you are right.
अन्त्यमा के भन्नुहुन्छ तपाईँका काङ्ग्रेसका देशैभरका कार्यकर्ताहरूलाई? विदेशबाट पनि आउनुभएको छ, हामीले भेट्यौँ।
यो काङ्ग्रेस पछिल्लो 10 वर्ष गणतन्त्रको युगमा गणतान्त्रिक काङ्ग्रेस जुन शैलीले चल्नु पर्थ्यो त्यो शैलीले चलेको छैन। काङ्ग्रेस गठबन्धन, चुनाव अगाडि गठबन्धन, चुनाव पछाडि गठबन्धन, सत्ता विलास गर्दा सत्ता सिद्धान्त बिर्सने जुन नीति थियो त्यसले गर्दा काङ्ग्रेसको ग्रासरुट नराम्रोसँग थिलथिलिएको थियो। काङ्ग्रेसका कार्यकर्ताहरूले 2080 फागुनमा गोदावरी महासमितिमा एउटा निश्चय गरेका थिए, एउटा सङ्कल्प गरेका थिए, हामीले अब उपरान्त कङ्ग्रेसको रुख चिन्हभन्दा बाहिर भोट हाल्ने छैनौँ भनेर। त्यो कुरा कतै खतरामा पर्दैछ कि कतै फेरि काङ्ग्रेसले पहिला हँसिया हथौडामा भोट हाल्न लगायो, पहिला हलोमा भोट हाल्न लगायो, अरू चिन्हमा भोट हाल्न लगायो, यो पटक कतै सूर्यमा भोट हाल्न लगाउँछ भनेर काङ्ग्रेसका कार्यकर्ताहरू आत्तिएका छन्, अतालिएका छन्। त्यो सबै कुराबाट मुक्ति पाउनको लागि पनि आइतबार र सोमबार भृकुटी मण्डपमा काङ्ग्रेस कार्यकर्ता काङ्ग्रेसको जरा पक्र्न, काङ्ग्रेस आफ्नो खुट्टामा उभिन, आफ्नो जगमा उभिन, यो देशलाई 7 सालमा दिशा दिएको, 46 सालमा दिशा दिएको, 62 63 दिशा दिएको र 2082 सालमा दिशा दिने ल्याकत सहितको त्यो ऊर्जा सहितको काङ्ग्रेस पार्टी बनेर यहाँबाट देशभरि फेरि जानेछ।
अब अन्त्यमा एउटा प्रश्न म सोधि नै हाल्छु, तपाईँहरूमाथि लागेको एउटा ठुलो आरोप भन्नुपर्छ, तपाईँहरूले विशेष महाधिवेशनका नाममा पार्टी फुटाउनतिर लाग्नु पऱ्यो क्या, उहाँहरूले त्यो आरोप लाग्नु भएको छ, के भन्नुहुन्छ यसमा?
तपाईँहरूलाई तपाईँको सञ्चार माध्यम मार्फत हामीले विशेष अधिवेशनले पार्टीलाई पुनर्जागृत गराउँछ, झन् एकीकृत गराउँछ। काङ्ग्रेस पार्टीको केन्द्र त्यसको वरिपरिकै मानिसहरू मात्र पार्टी भएको थियो, यसको दायरा सङ्कुचित भएको थियो। यसको दायरालाई केन्द्रीय कार्य समितिभन्दा पर महाधिवेशन प्रतिनिधिहरू, त्योभन्दा घर घरमा रहेका, गाउँ गाउँमा रहेका, देशको देहात कुनाहरूमा रहेका सम्पूर्ण काङ्ग्रेसहरूको काङ्ग्रेस बनाउनलाई, बृहत्तर एकीकृत र मजबुत काङ्ग्रेस बनाउन लागि विशेष महाधिवेशन डाकिएको हो। यसमा कुनै फुटको संशय राख्न जरुरी छैन।
पार्टी फुट्दैन त्यसो।
निश्चिन्त रहनुहोस्, पार्टी फुट्दैन, पार्टी झन् एकजुट भएर अगाडि बढ्छ।
हस्, धन्यवाद।
Thank you.